ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक भक्तवृन्दहरू, मानिसको भाग्य र भविष्य जन्म अनुसार नै तय गरिएको हुन्छ र जन्म जन्म समयमा आधारमा हरेक राशिको जीवन तय गरिएको हुन्छ र यही राशि कसको भाग्य र भविष्य कस्तो छ भन्ने छुट्याउन सकिन्छ र ज्योतिष शास्त्रका अनुसार जीवन उनको राशि अनुसार चल्ने गर्दछ या ग्रह अनुसार चल्ने गर्छ। कुन मानिस कुन ग्रह नक्षत्रमा कस्तो प्रभावमा परेको छ र कस्तो प्रभावमा जन्मेको छ र जीवन विशेष रूपमा आफ्नै अब राशि बताउने गर्दछन्। र जसै गरी अब तपाईको आधुनिक युगमा अब ज्योतिष शास्त्रमा विश्वास गर्दैनन् कतिपयले र कतिपय समस्याहरू ज्योतिषशास्त्रद्वारा मात्र हल हुन्छन् भन्ने कतिपय ज्योतिषशास्त्र बिना नै असम्भव नै हुन्छन् र हामीले राशि ग्रह अब अनुसार हाम्रो जीवनलाई सफल, सुखद र समृद्धि बनाउनको लागि पनि जो व्यक्ति जस्तो जस्तो देखिन्छ वास्तवमा त्यस्तो हुँदैन र त्यस्तै हुन्छन्, वास्तवमा त्यस्ता हुन्छन् पनि हुँदैनन् पनि। यी प्रश्नहरूको उत्तर आज ज्योतिष शास्त्रबाट नै हामीले प्राप्त गर्न सकिन्छ, लिन सकिन्छ। जसको कुण्डलीमा, मानिसको कुण्डलीमा जीवनका गोप्य कुराहरू धेरै खोल्ने गर्दछन् या लुकेका पनि हुने गर्दछन् र शास्त्र अनुसार हामी यी राशिहरू भएका अब कुनै पनि मैले यस्ता राशिहरू छन् जो अत्यन्त विश्व ब्रह्माण्डका भाग्यशाली राशि भनेर चिनिन्छन्, महत्त्वपूर्ण बानीको बारेमा छलफल गर्दछन् र हुन त ज्योतिष शास्त्रका अनुसार सबै राशि आफ्नै 12 राशि आफ्नै आफ्नै तरिकाबाट महत्त्वपूर्ण महत्त्वपूर्ण भूमिकाहरू खेलेका हुन्छन्। तर आज मैले चारवटा राशि अत्यन्तै वास्तवमा निकै शक्तिशाली, निकै भाग्यमानी, निकै धनवानी हुने गर्दछन्। यस्ता राशिहरूको कुरा तपाई माझमा राख्न गइरहेको छु। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। तपाईको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। जय माताजी। दर्शक प्यारा भक्तवृन्दहरू, आउनुहोस् त हामी सुरु गर्नेछौँ। एक नम्बरमा हो दर्शक प्यारा भक्तवृन्दहरू मेष राशि। मेष राशिलाई भन्ने भने अरू राशिहरूभन्दा निकै ऊर्जावान, यसको प्रतिनिधि ग्रह मंगलदेव हुन् र सूर्यको पनि विशेष कृपा रहने गर्दछ र सूर्य र मंगल भनेको प्रधानमन्त्री र राजा जस्तै सेनापति र प्रधानमन्त्री यस्तै, र सूर्य नौग्रहको प्रतिनिधि ग्रह र मंगल पनि नौग्रहको सेनापति ग्रह भनेर चिन्ने गरिन्छन् र अरूभन्दा यहाँहरूको छुट्टै प्रकारको जीवन ऊर्जावान, निकै आकर्षण हुने गर्दछन् र यी व्यक्तिहरू सधैँ सक्रिय हुने गर्छन्। कुनै पनि जस्तोसुकै परिस्थितिमा पनि डराउँदैनन् र केही नगरी बस्न पनि सक्दैनन्। यिनीहरूलाई जीवनमा केही न केही गरिराख्नुपर्ने हुन्छ र केही न केही गरिराख्ने यिनी व्यक्ति हुन् र जीवनमा उन्नति, प्रगति, सुख, शान्ति कसरी समृद्धि प्राप्त गर्न सकिन्छ भन्ने यिनको विचारमा धेरै कुराहरू खेल्ने गर्छ र उच्च उच्च व्यापार, व्यवसाय, राजनीतिक, कूटनीतिक क्षेत्रमा हुने गर्छन्। यसै गरी यिनीहरूले आफ्नो अब उनीहरूले आफ्नो बारेमा हमेसा सोच्ने गर्छन् र विशेष रूपमा यिनीहरूलाई अरूले कसैले झुकाउन सक्दैन र कसैसँग झुकेर काम गर्न यिनीहरूलाई मन पर्दैन। उनीहरू यस व्यक्तिको व्यवस्था गर्न थाल्छन्। मेष राशि भएका व्यक्तिहरू कसैलाई त्यति सजिलै विश्वास भने गर्न सक्दैनन्। आफ्नो गोप्य कुराहरू आफूसँगै राख्दछन् र उनीहरू आफ्नो निर्णय आफै लिने गर्छन् र कसैबाट प्रभावित भएर आफ्नो जीवनको दिशा परिवर्तन गर्दैनन्। अरूको लहलहमा लागेर, अरूको कुरा सुनेर, अरूले जे भन्यो त्यही कुराहरू सुनेर विशेष रूपमा त्यसरी आफ्नो जीवनलाई, आफ्नो निर्धारलाई, आफ्नो विशेष व्यापारहरूलाई यसरी यिनीहरूले चाहिँ परिवर्तन गर्दैनन्। आफूले मनले चाहेको कुराहरू गर्ने, कसैको दबावमा नरहने, कुरा सबैको सुन्ने, सबैलाई साथमा लिने तर आफूले मनले चाहेको कुराहरू गर्ने व्यक्तिहरू हुन्छन् र आँट, पराक्रम, शक्तिशाली भनेर चिन्न सकिन्छ यो मेष राशि हुने दर्शक भक्तवृन्दहरूका लागि र सबैभन्दा राशिमा छुट्टै प्रकारको एउटा आफ्नो पर्सनालिटी लाइफहरू हुने गर्दछ। दर्शक भक्तवृन्दहरू, यसै गरी अर्को राशि हो वृश्चिक राशि। अब यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने वृश्चिक राशिका मानिसहरू पनि निकै समझदार र पराक्रम हुने गर्छन्। यसमा विशेष रूपमा हनुमान या मङ्गल ग्रहको विशेष प्रभाव हुने गर्छ। अलिकति रिस घमण्ड बढी हुने गर्छ। त्यो कारणले रिस र घमण्डलाई अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। निकै यी मानिसहरू इमान्दार हुने गर्छन् र यिनीहरू दोहोरै स्वभावका पनि हुने गर्छन्। प्रमुखता यिनको साथमा हुने गर्दछ र इमान्दार व्यक्तिसँगका यी राशिका व्यक्तिहरू निकै इमान्दार पनि रहन्छन्, तर धोका दिने व्यक्तिहरूका लागि भने यी राशि खतरनाक साबित पनि हुन्छन् र व्यक्तिगत जीवनहरू निकै यिनको भावनात्मक हुने गर्छ। त्यसैले कहिलेकाहीँ यिनीहरूलाई सहन निकै गाह्रो हुन्छ। रिसमा आइसकेपछि यिनीहरू केही पनि देख्दैनन् र वृश्चिक राशिका व्यक्तिहरू भविष्यको खोज चाहिँ एउटा छुट्टै सोच्ने एउटा छुट्टै क्षमता हुने गर्छ, जुन कल्पना पनि गर्न सक्नुहुन्न तपाईँहरू। र यदि तपाईँ वृश्चिक राशिको हुनुहुन्छ भने राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्रहरू विभिन्न यस्ता उद्घाटन गर्न सक्ने या सरकारी जागिरमा पद प्रतिष्ठामा उच्च स्थानमा बसेर देशको नेतृत्व गर्न सक्ने क्षमताहरू आदि अरू राशिको भन्दा जस मेष राशि र वृश्चिक राशिको जीवन अलिकति छुट्टै प्रकारको हुने गर्छ र छुट्टै प्रकारका पनि देखिने गर्दछन्। र दर्शक भक्तवृन्दहरू, यहाँहरूको सोच विचारहरू अन्य राशिहरूको भन्दा अलिकति विभिन्न फरक हुने गर्दछ। गीत, सङ्गीत, भूमि, भवन, देश विदेश, राजनीतिक, सङ्गीत कुनै पनि क्षेत्रमा यिनीहरू आँट पराक्रम लिएर अगाडि बढ्न सक्ने महान क्षमता, महान शक्ति पनि हुने गर्दछ। र अर्को राशि छ दर्शक भक्तवृन्दहरू कुम्भ राशि हो। अब कुम्भ राशिको यदि तपाईँ हुनुहुन्छ भने कुम्भ राशिको विशेष रूपमा यहाँ भगवान अब भावनामा बगेर है, अब जति पनि हुनुहुन्छ कुम्भ राशिको भावनामा बगेर कुनै पनि निर्णय नलिनु नै कुम्भ राशिको सबैभन्दा ठुलो र अरू कसैको कुरामा आएर निर्णय नलिनु नै सबैभन्दा ठुलो विशेषता हो। र यिनीहरू आफ्नो काम कर्म गर्दाखेरि धेरै सोच विचार गरेर, धेरै बुद्धि विवेक गरेर आफूले व्यक्ति आवश्यकता अनुसार आफ्ना भावनालाई साटा साटा राखेर या अगाडि बढ्न सक्ने सक्षम हुने गर्छन्। जीवनमा धेरै कुराहरू जीवनमा प्राप्ति गर्न सक्छन्। यी मानिसहरू निकै चलाख, दोहोरो र जिज्ञासु स्वभावको हुने गर्छन्। यिनीहरूले निकै बुद्धिमान र बुद्धि विवेकबाट सम्पन्न मानिन्छ। यिनीहरू जिद्दी स्वभावका हुनुका साथसाथै आत्मविश्वासले भरिपूर्ण हुने गर्छन्। यिनीहरू घर, गाडी, जग्गा, जमिन, भूमि, राजनीतिक, सामाजिक, कूटनीतिक कुनै पनि क्षेत्रमा होस् या व्यापार व्यवसायको क्षेत्रमा होस्, यिनी अरू राशिभन्दा विशेष रूपमा फरक हुने गर्छन्। जस्तै अब मेष राशि, वृश्चिक राशि, कुम्भ राशि भनेका 12वटा राशिमध्येका विशेष प्रभाव छुट्टै अलग तरिकाका हुन्। र यसै गरी दर्शक भक्तवृन्दहरू, अब अन्तमा छ मकर राशि चौथो नम्बरमा। र मकर राशि भनेको दर्शक भक्तवृन्दहरू, मकर राशिलाई सबैभन्दा राम्रो र अति उत्कृष्ट राशि मानिन्छ र यिनीहरू भित्र आत्मविश्वास र नियन्त्रणको भावना प्रबल हुने गर्दछ र यिनीहरूसँग अन्य राशिका व्यक्तिहरूभन्दा राम्रो सोच बुझ्ने क्षमता, काम गर्ने शक्ति र तरिका छुट्टै प्रकारको हुने गर्छ। विशेष गरेर यी राजनीतिक र सामाजिक या सरकारी क्षेत्रमै बढी देखिन्छन् र उच्च पद प्रतिष्ठामा हुने गर्छन् र विशेष रूपमा आत्मनिर्माणको भावना हुने गर्छ। उनीहरूसँग अन्य राशिका व्यक्तिभन्दा राम्रो सोच तथा बुझ्ने क्षमता बढी हुने गर्छ र यी व्यक्तिहरू सधैँ सक्रिय रहने गर्छन् र यही कारण यिनीहरू आफ्नो व्यक्तिहरू आफ्नो उद्देश्यमा द्रुत रूपमा प्राप्त गर्न सफल हुन सक्छन् र कुनै पनि काम, व्यापार, व्यवसाय, राजनीतिक, कूटनीतिक, सामाजिक, भूमि, भवन, देश विदेश आदि विभिन्न जो जस्ता स्थानमा जति स्थानमा भए पनि यी व्यक्तिहरूलाई अपार रूपमा सफलता, उन्नति, प्रगति, सुख, शान्ति आदि सम्पूर्ण कुराबाट भरिपूर्ण हुने गर्दछन् र यिनको जीवन पनि छुट्टै प्रकारको सुखमय हुने गर्दछ दर्शक भक्तवृन्दहरू। र यी थिए मेष, वृश्चिक, कुम्भ र मकर राशि। यी 12वटा राशि, 8 राशि मध्ये यी 4 राशि, 12 राशि मध्ये 4 राशिमा यी अत्यन्त फरक प्रविधिका, अन्त्य अरूभन्दा छुट्टै प्रकारका यिनको रहन सहन, खानपिन, शिक्षा भिक्षा, जागिर पेसा सबै कुराहरूमा आफ्नो पर्सनल लाइफमा छुट्टै प्रकारको हुने गर्दछ। र दर्शक भक्तवृन्दहरू, तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईँको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी, नारायण हरिहरि।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च।